दर्शकवृन्द नमस्कार। म यति बेला पोखराको औद्योगिक क्षेत्रमा छु। औद्योगिक क्षेत्रका धेरै उद्योगहरूमा आज विद्युत लाइन काटिएको छ। किन काटिएको हो, यसको भित्री कारण के हो भन्ने विषयमा बुझ्नका निम्ति हामी अहिले औधोगिक क्षेत्र व्यवस्थापन लिमिटेड पोखरा शाखा पोखरा औद्योगिक क्षेत्रका कार्यालय प्रमुख रमेश राज नेपालसँग जोडिएर संवाद गर्दैछौँ। सर नमस्ते, स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
हजुर, ठिक छ सर।
औद्योगिक क्षेत्रका धेरै उद्योगहरूमा आज लाइन काटियो, उद्योगीहरू अलिकति तनावमा पनि हुनुहुन्छ होइन? एकाएक एकैचोटि यहाँहरू यो लाइन काट्ने जस्तो, उद्योगै बन्द गर्ने जस्तो एक्सनमा किन उत्रिनुभयो?
यसमा स्पष्ट हुनुपर्ने विषय के छ भने औधोगिक क्षेत्र व्यवस्थापन लिमिटेड अन्तर्गत सञ्चालित यो शाखा कार्यालय पोखरा हामीले 2075 सालमा वृद्धि भएको भाडा लागू गर्ने सन्दर्भमा केही समस्या आइसकेपछि उच्च अदालत पोखराबाट भएको निर्णयको आधारले 54,000 निर्धारण गरिएको भाडामा फेरि पुनरावलोकन गरेर 18,500 लागू गर्ने निर्णय भयो सञ्चालक समितिबाट। सो भाडा दर लागू गर्नको लागि हामीले पत्राचार गऱ्यौँ उद्योगमा। 75 सालदेखिकै लागू हुने गरेर निर्णय गरेको हुनाले हामीले 75 सालदेखिकै छुट रकम सहित अनि 81-82 को हामीले बिल 81 साल मङ्सिरमा जारी गऱ्यौँ।
ओके
सोभन्दा अगाडि 54,000 को दरले गरेको बिल चाहिँ हामीले उच्च अदालत पोखराको आदेशअनुसार हामीले त्यसलाई चाहिँ रिभर्स गऱ्यौँ र अनि नयाँ भाडा दर लागू गऱ्यौँ।
ओके,
नयाँ भाडा दर लागू गरिसकेपछि पनि फेरि उद्योगीहरूले चाहिँ यहाँ क्षेत्रस्थित उद्योगीहरूको तर्फबाट सो भाडा वृद्धि गरेको भाडा दरमा जुन बेलामा निर्णय भएको हो सोही बेलाबाट मात्रै तिर्छौँ र 5% प्रत्येक वर्षको वृद्धि नै मान्दैनौँ भनेर सर्वोच्च अदालतमा चाहिँ
रिट दायर गर्नुभयो।
रिट दायर गर्नुभयो, दोहोऱ्याइ पाऊँ भनेर दायर गर्नुभएको रहेछ र सो उसको निर्णयको कुनै पनि प्रतिलिपि हामीलाई प्राप्त भएको छैन।
ओके,
तथापि हामीले औधोगिक क्षेत्र सञ्चालनमा खर्च हुने पैसा हामीलाई उद्योगीबाट प्राप्त हुने भाडा महसुल नै भएको हुनाले सो प्राप्त नहुँदाखेरि नै औधोगिक क्षेत्र सञ्चालनमा कठिनाइ भइसकेपछि 2083 साल जेठको 25 गते नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको वेबसाइट र औधोगिक क्षेत्र व्यवस्थापन लिमिटेडको वेबसाइटमा चाहिँ जग्गा बहाल सँगसँगै विद्युत र पानीको पनि कुनै बक्यौता बाँकी छ भने सो चाहिँ नियमअनुसार असुल हुनुपर्ने असुली नभएको हुनाले 7 दिनभित्र चुक्ता गर्नुहुन, चुक्ता गर्नु भएन भने नियमअनुसार कारवाही प्रक्रिया अगाडि बढाइनेछ भनेर सूचना जारी गऱ्यौँ। सो सूचना जारी गरेको अवधि 1 गते सकियो। 1 गते र 2 गते हामीले टाइम दियौँ र अनि 3 गतेबाट चाहिँ हामीले विद्युत लाइन विच्छेदको प्रक्रिया सुरु गऱ्यौँ।
अब औधोगिक क्षेत्र व्यवस्थापन लिमिटेडले चाहिँ 75 सालमा प्रति रोपनी प्रति वर्ष उद्योगीहरूलाई 54,000का दरले भाडा तोक्यो।
हजुर हजुर
त्यहीँनिर ढाड सेकाइसकेका रहेछ।
हजुर
अदालतले त यो वैज्ञानिक होइन भनेर 18,000मा झारिदियो।
हजुर
54,000 तोकेको औद्योगिक क्षेत्रले 54,000 तोकेको भाडामा 18,000 तोक्यो।
हजुर
त्यो 18,000 तोके पछाडि पनि यहाँहरूले 75देखि 81 सालसम्म चाहिँ, हुन त तपाईँ भर्खर आउनु भएको छ, यो औद्योगिक क्षेत्र यो संस्थालाई गरेको प्रश्न हो, त्यत्रो वर्ष के हेरेर बस्यो र 81 सालमा किन मात्र बिल पठाएको?
हजुर। 81 सालमा यस्तो भयो, हामीले 75 सालमा निर्णय गरेको कुरा उद्योग मन्त्रालयबाट चाहिँ अहिले तत्काल स्थगित गर्ने भनिसकेपछि एकैचोटि 2079 असारको 22 गते सञ्चालक समितिबाट निर्णय भयो।
फैसला आयो। ओके,
75मै निर्णय भएको भाडा दर लागू गर्ने भनेर हामीलाई चाहिँ सञ्चालक समितिले 2079 साल असारको 22 गतेको निर्णयबाट हामीलाई
भनेको त्यो 4 वर्ष विवादमै बस्यो, तपाईँले बिल पठाउन पनि सक्नु भएन, उहाँहरूले तिर्दा पनि तिर्नु भएन, अनि उहाँहरू उच्च अदालत पोखरामा जानुभयो।
निर्देशन भयो। बिल पनि पठाइएन र उहाँहरूले पनि तिर्नु भएन। होइन, त्यो हामीले जब बिल गऱ्यौँ 79 असार उसको निर्णय अनुसार, त्यसपछि उहाँहरू उच्च अदालत पोखरा जानुभयो।
ओके, त्यो 4 वर्ष 75देखि 79 सालसम्म किन बिल नपठाएको, किन उद्योगीहरूसँग कम्युनिकेसन नगरेको, यो प्रश्नको जवाफ औद्योगिक क्षेत्रसँग आजको दिनमा छ कि छैन?
हजुर, औधोगिक क्षेत्र व्यवस्थापन लिमिटेड केन्द्रीय कार्यालयसँग हुन्छ यो विषयको निर्णय चाहिँ। सञ्चालक समितिले निर्णय गरेर हामीलाई कार्यान्वयनको लागि पठाउने विषय भयो।
कोठाभित्र बसेर भाडा तोकिदिने, 8,000 प्रतिरोपनी प्रति वर्ष भएको रकम भाडा दरलाई 54,000 बनाइदिने कोठाभित्र बसेर, अनि 4 वर्षसम्म उद्योगीसँग कम्युनिकेसन पनि नगर्ने, अनि एकैचोटि 81 सालमा चाहिँ ल तिमीहरूले 54,000 तिर भनेर चाहिँ भनिदिएर त्यो त उद्योगीहरूको ठिक छ 79 सालमा 51,000 भाडातिर 54,000 भाडातिर भनेर भनिदिनु भनेको त यो त उद्योगीहरूलाई तिमीहरू उद्योग बन्द गरेर जाऊ भने बराबर हो सर।
हजुर, 79 साल। त्यो विषयमा थप मैले स्पष्ट गर्न सकिनँ, क्षमा चाहेँ। हेड अफिस हाम्रो केन्द्रीय कार्यालय औधोगिक क्षेत्र व्यवस्थापन लिमिटेड सञ्चालक समितिले निर्णय गरेर हामीलाई कार्यान्वयनको लागि पठाइसकेपछि हामीले उद्योगीलाई बिल गऱ्यौँ। त्यो बिल गरेपछि उहाँहरू उच्च अदालत जानुभयो। उच्च अदालतबाट जब यो चाहिँ पुनरावलोकन गर्नु भनेर निर्देशन आइसकेपछि फेरि औधोगिक क्षेत्र व्यवस्थापन लिमिटेड सञ्चालक समितिले त्यो भाडालाई पुनरावलोकन गरेर 18,575 सालदेखि नै लागू हुने गरी 18,500 निर्णय गरेर कार्यान्वयनको लागि पठाए र हामीले त्यसै अनुसार मङ्सिर 2081 साल मङ्सिरमा उद्योगीहरूलाई पछिल्लो निर्णय अनुसारको बिल जारी गर्यौँ।
भनेको औधोगिक क्षेत्रसँग आजको दिनमा के जवाफ छैन भने 75 सालमा उद्योगीहरूले सञ्चालन गरेको उद्योगको प्रति रोपनी प्रति वर्ष 8,000 रुपियाँको भाडा दरलाई बढाएर एकैचोटि 54,000 बनाइयो।
हजुर
त्यो 75 सालमा बनाइयो र 79 सालमा बल्ल बिल पठाइयो।
हजुर,
76, 77, 78, 79 4 वर्षसम्म उद्योगीहरूलाई यो विषय थाहा भएन। बिल आए पछाडि उद्योगीहरू तर्सिए र अदालत जान बाध्य भए। अदालत गए पछाडि उच्च अदालत पोखराले 54,000 अत्याधिक धेरै भयो, अस्वाभाविक भयो, त्यसलाई 18,000 कायम गर्नु भनेर फैसला गर्यो हो।
उहाँहरूले पुनरावलोकन गर्नु भनेर फैसला गर्नुभयो।
ठिक छ,
त्यसपछि हाम्रो सञ्चालक समितिले 18,500 तय गर्यो।
ओके। पुनरावलोकन गर्नु भने पछाडि यहाँको भाडा निर्धारण समितिले अर्को उपसमिति बनायो, त्यो उपसमितिले फेरि 18,000 निर्धारण गरिदियो।
हजुर,
त्यो बिचमा उद्योगीहरूसँग किन कम्युनिकेसन नगरेको भन्ने प्रश्नको जवाब चाहिँ तपाईँहरूसँग अहिले छैन।
यो हाम्रो यो कार्यालयसँग हुँदैन, हाम्रो यो चाहिँ हेड अफिस औधोगिक क्षेत्र व्यवस्थापन लिमिटेडको चाहिँ सञ्चालक समिति र सोसँग सम्बन्धित पदाधिकारीहरू।
ओके, आज तपाईँले कतिवटा उद्योगको लाइन काट्नु भएको छ यहाँ?
आज मात्रै 12वटाको काट्यो। हामीले हिजो 9वटाको काटेका थियौँ। 9वटाको काटेको पुरा पैसा भुक्तानी गर्नेहरूको 2वटाको हिजो बेलुका नै लाइन जडान गर्छ।
ए भनेको भुक्तानी गर्न आउनु भएको पनि छ यहाँ लाइन काटे पछाडि।
आउनुभयो। हजुर,
त्यो 18,000कै दरले प्रति वर्ष 5% बढाएर जति भएको छ त्यति रकम तिरिसक्नु भएको पनि छ।
18,000कै बढाएर छ। अहिलेसम्ममा करिब 18-20वटा उद्योग अहिले यतिखेर पनि तिर्न आइराख्नु भएको छ। करिब 25वटाको जति चाहिँ पुरा पैसा प्राप्त भइसक्यो।
ओके, अब उद्योगीहरूले अहिले प्रति वर्ष 5%ले जे बढ्ने भन्ने छ त्यसमा चाहिँ उहाँहरूको विमति हो, 18,000मा त होइन।
हजुर हजुर, 18,000मा होइन, त्यो चाहिँ प्रतिवर्ष 5% बढ्नेमा विमति र यो बिचको अवधि 75 सालदेखि 79 सालसम्मको चाहिँ हामी बुझाउँदैनौँ भन्ने विमति हो।
ठिक छ, अब तपाईँ मसँग संवादमा बस्नुभन्दा करिब 1-1.5 घन्टा अगाडि यहाँको उद्योग सङ्घका अध्यक्ष लगायत केही पदाधिकारीहरूसँग यहाँ टेबल टक गरिसक्नु भएको छ।
हजुर,
के निर्णय भएको छ अथवा के छलफल कहाँ पुगेको छ,
उहाँहरूले चाहिँ आज आएर जानकारी गराउनु भएको चाहिँ हामी अहिले सम्पूर्ण बाँकी बक्यौताहरू हामी अहिले चुक्ता गर्छौँ। अहिले लाइन काट्ने काम अहिले तत्कालको लागि केही समय स्थगित गरिदिनुहोस् भन्ने कुरा भयो।
के गर्नुहुन्छ त अब?
होइन, हामी अहिले हेरिरहेका छौँ, यदि बक्यौताहरू तिर्ने क्रम भयो, सबै उद्योगले तिर्दै जानुभयो भने ठिक छ, नभएदेखि चाहिँ हामी फेरि लाइन काट्ने प्रक्रियामा जान्छौँ।
पैसा आए ठिकै छ, नत्र काटिएको लाइन जोडिँदैन।
पैसा आइसकेपछि पुरै उद्योगको त्यो लाइन जोडिन्छ। जुन जुन उद्योगको पैसा प्राप्त हुँदै जान्छ हामी त्यसको जोड्दै पनि जान्छौँ र नआउने उद्योगहरूकोमा थप काट्दै पनि जान्छौँ।
ओके, हस्, हुन्छ।
त्यही अनुसारको निर्देशन छ।
केन्द्रबाट यही अनुसारको निर्देशन छ।
हजुर
उद्योग मन्त्रालयबाट औधोगिक क्षेत्र केन्द्रीय कार्यालयमा त्यही अनुसारको निर्देशन छ, त्यहाँबाट यहाँ त्यही अनुसारको छ।
हजुर हजुर, निर्देशन
उद्योग मन्त्रालयमा सम्माननीय प्रधानमन्त्रीज्यूको त्यही अनुसारको निर्देशन होला।
त्यो विषयमा चाहिँ मलाई आएको निर्देशन मात्रै थाहा छ, त्यहाँभन्दा माथिको मलाई थाहा भएन।
हस्, समय संवादको लागि धन्यवाद। हस्, thank you.